रोगसँग लडिरहेका बिरामी अब उपचारको खर्चसँग पनि लड्नुपर्ने अवस्था आएको छ। सरकारी अस्पतालमा सबै सेवा नपाइने, निजी अस्पताल पुग्दा महँगो शुल्क तिर्नुपर्ने बाध्यता। अब त्यसमाथि सरकारले स्वास्थ्य सेवामै 3% कर थपेपछि उपचार अझ महँगो हुने चिन्ताले सर्वसाधारणलाई पिरोल्न थालेको छ। उपचारका लागि भैरहवा आएकी रूपन्देहीको सियारी गाउँपालिकाकी लक्ष्मी मल्ल सरकारी अस्पतालमा सबै उपचार नपाइने तर निजी अस्पताल जाँदा खर्च धान्ने गाह्रो हुने गुनासो गर्नुहुन्छ। अब त्यसमाथि 3% कर पनि तिर्नुपर्छ भने गरिबले कसरी उपचार गर्ने उहाँको प्रश्न छ। यो प्रश्न अहिले विपन्न समुदायका हजारौं बिरामी र बिरामीका परिवारको साझा प्रश्न बनेको छ।
हामीहरूलाई खानको लागि त मान्छेहरूलाई एउटा चामल छैन भनेपछि अब औषधि गर्दाखेरि अब पैसा कहाँबाट पाउने त होइन? सरकारको यो ध्यान चाहिँ जाओस् है सबै जनताहरूमाथि। आज जनताहरू नभए फेरि सरकार कहाँबाट हुन्छ होइन? भोलि बिहान अब हामीहरूले पनि केही होला कि, हामीलाई केही सहुलियत हुन्छ कि भनेरै नै हामीहरू सरकारप्रति आशावादी भएको थियौँ। तर अहिले हामी धेरै दुखीवादी भयौँ। किन भनेपछि अब यस्तो कर भ्याटहरू अब लगाउनुहुन्छ भने अब हामीहरू कहाँ जाने त? अहिले हेर्नु हजुरको हरेक ठाउँमा अब धनी मान्छेहरू पनि यही बिमारी रोग लागेपछि धनी मान्छे पनि त गरिब हुन सक्छ भनेपछि अब गरिब जनता कहाँ जाने त?
झन् गरिब जनताहरूमाथि चाहिँ कम चाहिँ पैसा चाहिँ कम गर्नुपर्ने बेलामा होइन, झन् बढी गराएर जनतालाई चाहिँ आर्थिक भार थप्ने काम चाहिँ भइरहेको छ। हामीले चाहिँ सकेसम्म सरकारी हस्पिटलहरूमा चाहिँ हामीले उपचार पाउनलाई सम्भवै छैन र निजी अस्पतालमा जानुपर्छ। निजी अस्पतालमा त्यसै त महँगो हुन्छ, त्यसमाथि पनि अब कर तिर्नु पर्दाखेरि चाहिँ हाम्रो आर्थिक अवस्था झन् चाहिँ नाजुक हुन सक्ने सम्भावना हुन्छ। र अब सरकारले बरु यो करलाई चाहिँ न्यूनीकरण गर्दै लगेर होइन जनतालाई चाहिँ निःशुल्क स्वास्थ्य प्रदान गर्नुपर्ने ठाउँमा झन् चाहिँ अब कर बढाएर हामीलाई चाहिँ अप्ठ्यारो गराएको छ।
सरकारले साउन 1 गतेदेखि स्वास्थ्य सेवामा 3% मूल्य अभिवृद्धि कर भ्याट लागू गरेपछि निजी स्वास्थ्य संस्थाबाट सेवा लिने बिरामीको उपचार खर्च बढ्ने भएको छ। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत लागू गरिएको यो व्यवस्थाले उपचारका लागि निजी अस्पतालमा निर्भर सर्वसाधारणमाथि थप आर्थिक भार पर्ने देखिएको छ। नागरिकको मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्य सेवालाई सहज र सर्वसुलभ बनाउनु पर्नेमा सरकारले उपचारमै कर थपेर नागरिकलाई झन आर्थिक दबावमा पारेको भन्दै रूपन्देहीका सरोकारवाला, उपभोक्ता तथा स्वास्थ्य कर्मीहरूले सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्।
अब त्यस्तोलाई पनि नहेरिकन राज्यले राजस्व उठाउने नाममा आफ्नो चाहिँ राजस्वलाई चाहिँ वृद्धि गर्ने नाममा चाहिँ जुन किसिमले शिक्षा, स्वास्थ्य र यो विद्युतमा चाहिँ कर लगाएको छ, यो असाध्यै असान्दर्भिक छ र राज्यले मिल्छ भने यसलाई चाहिँ फेरि चाहिँ यो चाहिँ कुनै माध्यमबाट मन्त्री परिषदको निर्णय गरेर विधेयक फेरि चाहिँ संसदमा लगेर चाहिँ यसलाई फिर्ता ल्यायो भने राम्रो हुन्छ जस्तो छ।
तर अहिले बिमाको त तपाईँको अहिले उपचारै हुन छोड्यो, बिमा नमान्ने भनेर अर्थमन्त्रीले स्वास्थ्य मन्त्रीले भनिसक्यो, हो बिमामा यति लोड भइसक्यो, त्यहाँको हामीले गर्नै सक्दैनौँ। तर यदि नसक्ने हो भने सबै जनतालाई भन्नु पऱ्यो कि तपाईँले बिमा नवीकरण नगर्नुहोस्। अहिले जनताले बिमाको नवीकरण गरेका छन्, अस्पतालमा त्यसको औषधि पाइन्न र औषधि पाए पनि एकदम भिड लाग्छ। अझै त्यही माथि पनि 3% ट्याक्स लाउनु, 3% ट्याक्स लाउनुको यो अत्यन्त यो ऊ हो, जायज होइन यो। त्यस कारण यो तुरुन्तै हटाउनुपर्छ।
एक करले यिनी दरका करले को कारणले पनि समग्र यो बजेट नै अलिकति अधुरो भयो कि पूर्ण भएन कि प्रत्यक्ष सरोकार राख्ने जनताकोलाई बढी मार पर्यो कि भन्ने महसुस हामी चाहिँ समग्र रूपमा व्यवसाय यो स्थानीयको हिसाबले मैले त्यो महसुस गरेको छु। यो नलाउनु पर्थ्यो, सकिन्छ मिल्छ भने अब बजेटको छलफलमा पनि पछि पनि यसलाई हटाउँदा उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ।
यसैगरी सिद्धार्थनगर सिटी अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेलका अनुसार नेपालमा करिब 65% स्वास्थ्य सेवा निजी क्षेत्रबाट प्रवाह भइरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य सेवामै थपिएको 3% करले लाखौं बिरामी प्रभावित हुने उहाँले बताउनुभयो। राजस्व बढाउने नाममा उपचार महँगो बनाउनुको सट्टा सरकारी अस्पतालको सेवा सुधार, दक्ष जनशक्ति व्यवस्थापन र सार्वजनिक निजी साझेदारीलाई प्रभावकारी बनाउनु पर्ने उहाँको सुझाव छ।
पर्सेन्ट लगाउनु यो अत्यन्त गलत छ, किनभने प्राइभेट हस्पिटल भए पनि सरकारी भए पनि ट्रिटमेन्ट लिन आउने मान्छे नेपाली हो र नेपालको अहिले डाटा हेर्ने हो भने 65% सेवा प्राइभेटले दिएको अवस्था छ र सरकारले यो बनाउनुभन्दा अगाडि एकचोटि डाटा हेर्नुपर्ने। 65% सेवा चाहिँ सरकार के अरे प्राइभेट हस्पिटलले दिएको छ भने पक्कै पनि प्राइभेट हस्पिटलमा गरिब धनी सबै मान्छेहरू आउँछन् र त्यसै 3% यो यसो शुल्क थप्दाखेरि बिरामीलाई एक्स्ट्रा भार पर्छ। मानिलिउँ 100 रुपियाँ दिने सेवालाई 103 गर्दाखेरि बिरामीलाई चाहिँ यसले चाहिँ साह्रै मर्का पर्छ। यो वास्तवमा यसरी चाहिँ स्वास्थ्य क्षेत्रमा कर चाहिँ नलगाउनु पर्ने हो, यो चाहिँ सरासर गलत हो।
सरोकारवालाले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने, सरकारी अस्पतालको सेवा सुदृढ गर्ने, आवश्यक औषधि र उपकरणको उपलब्धता सुनिश्चित गर्ने तथा गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच विस्तार गर्न सरकारसँग माग गरिरहेका छन्। उनीहरूको भनाइमा स्वास्थ्य सेवा कर उठाउने माध्यम होइन, नागरिकको मौलिक अधिकार हो। त्यसैले स्वास्थ्य क्षेत्रमा थपिएको 3% करको निर्णय सरकारले पुनर्विचार गर्नुपर्ने सरोकारवालाहरूको माग छ। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपाली, भैरहवा।